म पूर्व महासेनानी माधव सुन्दर खड्का, नेपाली सेनाको रिटायर्ड कर्नल।
यो मुलालाई किडनी दिने आइमे पनि मरोस्, योलाई किडनी दिने आइमे पनि मरोस् र यो त तँलाई त जिन्दगीमा कहिले पनि माफी नहोस् मुजी, थुक्क मुजी सरकार।
10 मिनट अगाडि मात्रै मसँग भेट भएको साथी, मलाई साथी मानेको अन्जान व्यक्ति, जोसँग म सँगै हिँडिरहेको थिएँ आन्दोलनमा, उसको छातीमा गोली लागेर उसको मृत्यु भयो।
पर्खा, यो जुत्ता याद राखेस् तैँले, मेरो भाइको जुत्ता हो।
मेरो छोरा 25 वर्षीय साम्राज्य बहादुर खड्का 12:30 बजेदेखि नै आन्दोलनको अग्र पंक्तिमा रहेको थियो र 3:30 बजेसम्म मेरो छोरा कन्ट्याक्टमै रहेको थियो। 3:30 बजेसम्म 4पल्ट फोन गर्दा पनि उसको रिङ उठेको छैन।
नेपालको जनताहरू होइन, त तपाईँहरूलाई म चाहिँ कति चाहिन्छ, म चाहिँ पैसा हामी सब विदेशी मिलेर होइन कति पर्छ, 1000, 10,000, 20,000 जति सक्छ हामी सब सहयोग गर्छौँ होइन। तर यहाँहरूलाई भाग्न नदियो, मा चिन्नेहरूलाई भाग्न चाहिँ नदियो यार कसैले पनि। मुजी भोलिदेखि होइन यस्तो लडाइँ गर कि मा यहाँहरूको मुजी मासु मुजी निकाल्दै मुजी रगत पियो मुजी साला, कसम भनेको यति रिस उठेको छ मलाई यहाँ।
तिमीहरूको अब पनि मेरो गाउँ मेरो टोलमा राजनीति गर्न आयो भने तिमीहरूको हात खुट्टा भाँचेर अदुवाबारी सुनेको छौ, गल्छीमा बस्ने सुने नि तिमीहरूलाई त चौतारा लगाएर गाड्छु।
तेरो त आफ्नो सन्तानै छैन। सन्तान हुनुको माया र सन्तान हुनुको महत्त्व भने तँलाई के थाहा? जसलाई सन्तान छन् नि ती बाउ आमालाई थाहा छ यो जुत्ताको मूल्य के हो भन्ने कुरा बुझिस्।
यो देशबाट यो भ्रष्ट चरित्रका सोने प्रवृत्तिका गधाहरूलाई चाँडै नै गधामा चढाएर यो देशबाट हामीले हटाउन म हार्दिक आह्वान गर्दछु।
चोर नेता। हटाउने।
साथीको गोजीमा गोली लाएर भर्खर 5 मिनट अगाडि मर्यो, जसको मैले हात समाइरहेको थिएँ।
तेरो भाइको यो जुत्ता याद राख सरकार। अलिअलि भएका युवालाई त पठाए पठाए विदेश, अलिअलि रहेका युवालाई पनि गोली हान्ने आदेश दिएर मार्न गयो है।
नमस्कार सम्पूर्ण जनसमुदायमा मेरो हार्दिक अभिवादन। म पूर्व महासेनानी माधव सुन्दर खड्का, नेपाली सेनाको रिटायर्ड कर्नल र मेरो छोरा 25 वर्षीय साम्राज्य बहादुर खड्का 12:30 बजेदेखि नै आन्दोलनको अग्र पंक्तिमा रहेको थियो र 3:30 बजेसम्म मेरो छोरा कन्ट्याक्टमै रहेको थियो। 3:30 बजेसम्म 4पल्ट फोन गर्दा पनि उसको रिङ उठेको छैन र 3:30 बजे उसको मोबाइल स्विच अफ छ र म टिचिङ हस्पिटलमा पनि आफै गएर खोजेर आइसकेँ, त्यहाँ पनि ऊ घाइते अवस्थामा छैन र ट्रमा सेन्टर हाल वीर अस्पतालमा पनि मैले हेर्दा यहाँ पनि मेरो छोरो छैन। सायद मेरो छोरोलाई सिभिल अस्पताल अथवा केएमसी अथवा एभरेस्ट अस्पतालमा हुन सक्छ। र म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के आह्वान गर्न चाहन्छु भने तपाईँ हाम्रा सबै छोरा युवाहरू अहिले जुन आन्दोलनको अग्रपंक्तिमा रहेको छन्, मैले सुने अनुसार काठमाडौँ मात्र 20 जनाको मृत्यु भइसकेको छ। त्यस्तै पोखरा, भैरवा, इटरी लगायत सम्पूर्ण ठाउँमा यो इन्फर्मेसनहरू आउँदै होला। सम्पूर्ण जनसमुदायहरू तपाईँहरूले यो आन्दोलनलाई अब खालि जेएनजीको मात्रै रहेन, अब सम्पूर्ण हामी आम जनसमुदायको यो आन्दोलन सुरु गर्न म हार्दिक आह्वान गर्दछु। र साथसाथै यो देशबाट यो भ्रष्ट चरित्रका सोने प्रवृत्तिका गधाहरूलाई चाँडै नै गधामा चढाएर यो देशबाट हामीले हटाउन म हार्दिक आह्वान गर्दछु।
चोर नेता। हटाउने होइन, झुन्ड्याएर मार्ने आह्वान गर्नु।
के छ त तिमीहरूको खबर? सन्चै छौ होला नि होइन? 10 मिनट अगाडि मात्रै मसँग भेट भएको साथी, मलाई साथी मानेको अन्जान व्यक्ति, जोसँग म सँगै हिँडिरहेको थिएँ आन्दोलनमा, उसको छातीमा गोली लागेर उसको मृत्यु भयो। हस्पिटल ल्याएपछि मृत्यु भयो। उसले 5 मिनट अगाडि मलाई साथी मानेको साथीको गोजीमा गोली लाएर भर्खर 5 मिनट अगाडि मर्यो, जसको मैले हात समाइरहेको थिएँ। तिमीहरू कहाँ छौ? हँ? गल्छी, मुख्य गल्छीको कहाँ छौ? को आयो? को छौ? ठुलाबडा म देश विकास गर्छु, सब हामीले गर्छौँ, सब हामी गर्छौँ, हामी राम्रो हौँ भन्दै झन्डा हल्लाउँदै हिँड्थ्यौ नि एमाले, काङ्ग्रेस, माओवादी, सब हामीले गर्छौँ, हामी हो। कहाँ छौ? के गर्दैछौ? कतिजना मरे थाहा छ? कतिजनाले छातीमा गोली खाए थाहा छ? घरमा बसेर के अब पनि राजनीति गर्छु म, अझ पनि भोट मार्छु भन्दैछौ? तिमीहरूको अब पनि मेरो गाउँ मेरो टोलमा राजनीति गर्न आयो भने तिमीहरूको हात खुट्टा भाँचेर अदुवाबारी सुनेको छौ, गल्छीमा बस्ने सुने नि तिमीहरूलाई त चौतारा लगाएर गाड्छु, बुझिस्? बच्चा हो, यिनीहरू केही गर्न सक्दैन, कोही होइन, एउटा गाउँले फुच्ची हो नि, मनमा सोच्दो हो नि। आइजे जुन तिमीहरूले गरेका छौ नि, पाखुरा देखाउँदै बाइक पड्काउँदै हिँड्थ्यौ नि मै हुँ भनेर, यही हो। छातीमा गोली खाने आँट छ तिमीहरूसँग, अझै गर्छौ पैसाको लोभमा मुजी लट्ठेको तिमीहरू। पालो आउँछ, जम्मैको पालो आउँछ।
बुझिस्? आउन दे। तिमीहरू जुन भ्रष्टाचारी छौ, जुन मेरो ठाउँमा पनि तिमीहरूले गर्दैछौ नि, तिमीहरूलाई काट्ने पहिरो मेरो जिम्मा मैले मेरो काँधमा लिएँ। अब तिमीहरूलाई मैले काट्छु। अब आइज झुटो आश्वासन देखाएर अरूलाई त जुन भ्रष्टाचारी छस् म भन्, छातीमाले मैले गरेको छु भन्, तिमीहरूको घाँटी काटेर म आफू मर्छु। मेरो साथी हाँसोमा साथी मऱ्यो भने मलाई मर्न ठुलो कुरो छैन, तँलाई तिमीहरूलाई नि मार्छु म। अब पनि राजनीति मेरो गाउँमा गएर झुटो आश्वासन चुनावमा एन त्यान दायाँ बायाँ भन्छौ भने तिमीहरूलाई मार्छु, हेरी हेरी आँखा अगाडि मारेर गाड्छु, तिमीहरूलाई मारेर म मर्छु। अब भ्रष्टाचारी हो, इनफ is enough. मेरो दाजुभाइ कतिजना मार्यो आज देशमा?
सरकार, यो जुत्ता याद राखेस् तैँले, मेरो भाइको जुत्ता हो, बुझिस् नि? मेरो यो भाइको जुत्ता, यो खुन जुन लतपत खुन छ, त्यो मेरो भाइको खुन हो, सम्झी? मेरो खुन हो यो, मेरो खुन बगिरहेको छ, सारा नेपालीको खुन बगिरहेको छ, बुझिस्? तँलाई यो जुत्ता याद राख्नै पर्छ सरकार। छवि रिजाल, जुन तैँले आदेश दिएको छ नि गोली हान्ने, यो खुनको मूल्य धेरै चुकाउनु पर्नेछ छवि ओझा। तेरो सन्तानसँग चुकाउनु पर्नेछ यो खुनको मूल्य। नालायक सरकार, तेरो त आफ्नो सन्तानै छैन। सन्तान हुनुको माया र सन्तान हुनुको महत्त्व भने तँलाई के थाहा? जसलाई सन्तान छन् नि ती बाउ आमालाई थाहा छ यो जुत्ताको मूल्य के हो भन्ने कुरा। जुत्ता सानचुने नसम्झी, यो जुत्ताको मूल्य धेरै नै छ। मैले यसमा डेट पनि लेखेको छु सरकार, याद राखेस्। यो डेट र यो जुत्ता, जुत्तामा लागेको खुन, जुन खुन छ याद राख, जुन मेरा भाइ बहिनीहरूलाई जुन गोली हानी हत्या गर्यो नि सरकार, आज तिम्रा दिन होला, भोलि रहने छैन तिम्रा दिन, बुझ्यौ नि? जनताले तिमीलाई घर भिटा थुटी थुटी तिम्रा बुढेसकालका हड्डी भाँच्नेछ, याद राख। मेरो भाइको यो जुत्ता याद राख सरकार। अलिअलि भएका युवालाई त पठाइ पठाइ विदेश, अलिअलि रहेका युवालाई पनि गोली हान्ने आदेश दिएर मार्न लगायो होइन, लगायो होइन। तिमीले सन्तान जन्माएको भए पो थाहा हुन्थ्यो नि सरकार, सन्तानको माया कति छ। सन्तानलाई हुर्काउँदा यहाँसम्म पढाउँदा सन्तानको माया कति हुन्छ। यो मेरो भाइ, मेरो भाइको जुत्ता यो याद राख।
म केही बोल्न सकेको छैन होइन। म त्यो लाइक हुन्छ नि मेरो आँखाबाट होइन, म लिटरली म काममा पनि रुँदै रुँदै काम गरिरहेको छु क्या आज। सरकारले म चाहिँ माग पनि ठुलो केही पनि थिएन नि होइन, माग त के थियो, फेसबुक खोल्दे, भ्रष्टाचार नगर, यो निप्पो बिबीहरू बन्द गर भन्ने यति चिज माग हो नि होइन, त्यहाँभन्दा केही थिएन नि। 2047 सालको आन्दोलनमा जम्मा 22 दिनमा 19 जना मरेको थियो, अहिले 17 जना प्लस इटरीमा 2 जना भनेपछि 19 जना। तिमीले यसरी मारेको छौ नि, तिमीलाई पाप लाग्छ। म यस्तो गाली दिनु हुन्छ नि, मैले यो मुलालाई किडनी दिने आइमे पनि मरोस्, यसलाई किडनी दिने आइमे पनि मरोस्, र यो त तँलाई त जिन्दगीमा कहिले पनि माफी नहोस्। मुजी ठुक्क मुजी सरकार यस्तो हुन्छ, सरकारको हालत यस्तो हुन्छ, सरकार यस्तो हुन्छ, मुजी जनता मार्ने सरकार हुन्छ। मुजी भाइहरूले यार लास्ट मान्छु भाइ, तिमीहरू सब शहीद हो, मुजी देशको लागि शहीद भएको हो होइन। मुजी हामी विदेशमा बस्ने मान्छे किन रुर बस्नु परेछ मुजी देशको हालत देखेर। घर जानु सकेको छैन मुजी, पार्कमा बसेर बस्नु परेर म्या देशको हालत हेर्दै म्या चाहिँ यस्तो बनाने मुजी देशमा यार, त्यो आमाको काख मुजी तिमीहरूले रित्ता छौ नि, तिमीहरूलाई जिन्दगी कहिले पनि भलो हुँदैन। याद गर सरकार, याद गर। त्यो मार्ने अनि त्यहाँपछि अब राजीनामा दिन्छु म, यो गर, यो सरकार छोड्छु। प्लिज नेपालको जनताहरू होइन, तपाईँहरूलाई म चाहिँ कति चाहिन्छ, म चाहिँ पैसा हामी सब विदेशी मिलेर होइन कति पर्छ, 1000, 10,000, 20,000 जति सक्छ हामी सब सहयोग गर्छौँ होइन। तर यहाँहरूलाई भाग्न नदियो, माचिङहरूलाई भाग्न चाहिँ नदेऊ यार कसैले पनि। म चाहिँ भोलिदेखि होइन यस्तो लडाइँ गर कि माया यहाँहरूको मुजी मासु मुजी निकाल्दै मुजी रगत पियो मुजी साला, कसम भनेको यति रिस उठेको छ मलाई यहाँ। सरी है, मैले झाडा बोलेँ होइन, म सहन सकेँ होइन क्या, म रुँदै लिटरली रुँदै काम गरिरहेको छु क्या आज म।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।